र भव्यका साथ सफल पार्नको निमित्त यो गेमका अध्यक्ष कुनै पनि गेमको हाम्रो यस रोयल पोकला युवा क्लब भलिबल क्लबको अध्यक्षको अध्यक्षता आसन ग्रहण गरिदिन म सुशील शाहीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यो खेललाई सभ्य र भव्यका साथ सम्पन्न गर्नको निमित्त हामी माझ हाम्रा सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा हाम्रा अभिभावक डाइनामिक लिडर हुमप्रसाद बन्जारीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ यो गेमलाई जस्तोसुकै समस्यामा पनि समस्याको समाधान गरिदिने एउटा प्रतिबद्धता अठोट गर्दै यस कार्यक्रमको विशिष्ट अतिथिको आसन गरिदिन म आदरणीय गुरु एकी बहादुर खत्रीजीलाई अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवाहरूका ढुकढुकी युवा व्यवसायी हाम्रा आदरणीय दाजु हामीलाई यो खेलकुदको विषयमा जति बेला पनि हामीलाई सहयोग गरिरहने हाम्रा आदरणीय अभिभावक दाजु कृष्ण खत्रीज्यूलाई यो खेलकुदको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो खेलको र यो सम्पूर्ण युवा टिमलाई यसरी जमघट गराउने र सम्पूर्ण साथीभाइहरूले यसरी जमघट गराएर यो राम्रो खेलकुद अथवा एउटा भेटघाट र यो साथीत्वको भावना बढाउनको निमित्त यो खेलको संयोजक निर्वाह गर्दै आउनुभएका लोकप्रिय युवा भाइ बालकृष्ण साईलाई म यो खेलको संयोजकको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यसै गरी यो गेमभर हामीलाई भरपुर तन मन धन सहित हरेक क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो खेलकुदको अतिथि आसन गरिदिन म रामप्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यो गेम सञ्चालन गर्नको निमित्त र यो गेममा प्रयोग हुने खेलकुद सामग्रीहरू सहयोग गर्नको निमित्त हामीलाई हरेक क्षेत्रबाट सहयोग गर्नुहुने हेलो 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 हामीलाई यो गेम अवधिभर यो गेम सञ्चालन गर्नको निमित्त सहयोग गर्नुहुने हाम्रा अग्रज व्यक्तित्वहरूलाई म नाम क्रमशः भन्न चाहन्छु। सम्पूर्ण अग्रज व्यक्तित्वहरूले यस मञ्चमा आएर आफ्नो अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। नाम क्रमशः कृष्ण साई, अमृत अर्याल, सोनु मल्ल, बसन्तराज आचार्य, सन्दीप पाण्डे, कुशल मल्ल, नरबहादुर खत्री, सन्तोष साई, अमित मल्ल, विवेक मल्ल, विक्रम खत्री, राजेश थापा, कृष्ण थापा, पारस साई लगायत यहाँ नाम छुटाएका अन्य कोही आदरणीय व्यक्तित्व हुनुहुन्छ भने उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्दै यो खेललाई सभ्य र भव्यका साथ सफल पार्नको निमित्त हामी माझ हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू हामी माझ यहाँ आइपुग्नु भएको छ र उहाँले हामी खेलप्रेमीहरूको लागि र यो खेललाई कसरी व्यवस्थापन गराउन सकिन्छ, यो भलिबल हाम्रो राष्ट्रिय खेल भएको नाताले उहाँले यो भलिबलको विषयमा र यो खेलको शुभकामनाको विषयमा दुई चार मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। दुवर्णको रहेको छ भने आजको हाम्रा प्रमुख अतिथि यस वडा नम्बर 8 का वडा अध्यक्ष ज्यूबाट यो बलको रिबन काटेर यो गेमलाई उद्घाटन गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। सबै मञ्चमा आसीन अतिथि विशिष्ट अतिथि वर्गहरूलाई ग्राउन्डमा गएर त्यो रिबन काटेर यो गेमको शुभारम्भ गरिदिन म हार्दिक अनुरोध गर्दछु। चाहन्छु। अब हामी कृपया खेलाडी मित्रहरू, अब हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ। यो खेलमा अनुशासनको पनि निकै नै ठुलो महत्त्व हुने भएको कारणले तपाईँहरूले कृपया आफ्नो अनुशासनलाई पनि पालना गर्नुहुनेछ भन्दै हामी राष्ट्रिय गानमा सरिक हुन हजुरहरूलाई म तयारी अवस्थामा बस्न म हार्दिक अनुरोध गर्दछु।
क्लबका सञ्चालक तथा यस सनपा 8का युवक सशक्त युवाहरूको अभिभावक आशिष राणाज्यू, यस कार्यक्रमका सभाध्यक्ष, यस सनपा 8का युवक हरेक क्षेत्रमा खेल प्रेमीलाई सहयोग गर्दै आउनुभएका हाम्रा सुशील साईज्यू, यहाँ उपस्थित जनता कृष्ण माविका शिक्षक तथा सनपा 8का सामाजिक व्यक्तित्व यज्ञबहादुर खत्री सर र यसै सनपा 8का अत्यन्तै मिलनसार, नम्र, हरेक क्षेत्रमा सहयोग पुर्याउन सक्ने हाम्रो आदरणीय भाइ निर्माण व्यवसायी कृष्ण खत्रीज्यू, यहाँ उपस्थित हाम्रा युवक साथीहरू सबै र यहाँ खेलप्रेमी सबै साथीहरूमा म मेरो व्यक्तिगत तर्फदेखि र वडाको तर्फदेखि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज यो कार्यक्रम राखेर यो जुनियर जुन खेलाडीहरू साथीहरू यहाँ हुनुहुन्छ, उहाँले यो सनपा 8लाई एउटा खेलमय बनाउनुहुनेछ र खेलमा उत्कृष्टता हासिल गर्नुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। यो पकले रोयल क्लबले धेरै पटक यस्ता कार्यक्रम राखेर युवाहरूलाई समेट्ने र साथीत्व भावना विकास गर्ने, स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ जो यहाँहरूले जमर्को गरिरहनु भएको छ, यहाँ हरेक कुरामा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र खेलले एउटा असल नागरिकको सिर्जना गर्छ, मानस पटलमा मान्छेको एउटा सोच असल बन्न सक्छ, यसले एउटा भ्रातृत्व र मित्रवत व्यवहारको सिर्जना गर्छ र राष्ट्रलाई चिनाउने काम गर्छ, स्वस्थ शरीर बनाउन पनि सहयोग पुर्याउने हुनाले यो खेल देख्दा अत्यन्तै सामान्य छ, तर यसले गम्भीर र ठुलो दूरगामी प्रभाव पार्छ र यसो स्वास्थ्यमा ठुलो स्वास्थ्यमा फाइदा पुर्याउँछ, राष्ट्रलाई एउटा चाहिँ असल नागरिक सिर्जना गर्दछ, एउटा स्थानीय उसमा केही गरौँ भन्ने को एउटा मानसिक विकास हुन्छ। यसैले यो जुन खेल राख्नु भएको छ, यो खेललाई यो वडाको तर्फदेखि पनि हामी के सहयोग गर्न सक्छौँ, हामी पनि गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो खेललाई मर्यादित र संयम भएर यो खेलमा उत्कृष्टता हासिल गर्नुहुने सबै खेलाडी साथीहरूलाई विशेष धन्यवाद दिँदै र यो खेल सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
15 मिनटभित्र टिम दर्ता गरेर यहाँ गेममा प्रवेश हुन पाउनुहुनेछ भने 15 मिनटपछि हामीले तपाईँहरूलाई यो टिम दर्ता गर्न दिने छैनौँ। त्यसैको निमित्त हामी चाँडोभन्दा चाँडो यो गेम सञ्चालन गर्ने तयारीमा छौँ। तपाईँहरूले यो गेममा आफ्नो टिम समावेश गराउने भएदेखि 15 मिनटभित्र आफ्नो टिम दर्ता गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धनचौर भर्सेस गाजरी निकै नै घमसाघम्सीका साथ यो गेम पनि अगाडि बढ्ने तयारीमा छ। योभन्दा पहिलेको गेम असुरकोटले जित हासिल गरेको छ भने यो धनचौर र गाजरीको गेममा कुन टिमले जित हासिल गर्नुहुनेछ अब बाँकी गेमबाट।
कबिन हेलो गर हेलो।
निकै नै कडा स्पाइक, निकै नै कडा जर्सी नम्बर 1 द्वारा